दर्शकवृन्द नमस्कार, राजनीतिक खबर नेपालको राजनीतिक बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई राजनीतिक खबर नेपालको राजनीतिक बुलेटिनमा तपाई नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शक महानुभाव, भर्खरै मात्रै प्राप्त समाचार अनुसार इजरायलबाट शव ल्याउन समय लाग्ने भएको छ। साथै दुर्गा प्रसाईले कालो मोसो दलेको बारे नेकपा एमालेका महेश बस्नेतले यस्तो टिप्पणी गरेका छन्, जुन टिप्पणीले नेकपा एमालेका कार्यकर्ताले नै दुर्गा प्रसाईलाई कालो मोसो दलेको पुष्टि भएको छ र विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै सरकार परिवर्तनको खेल सुरु भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। इजरायलमा हमासले गरेको आक्रमणका कारण त्यहाँबाट नेपाल फर्कन चाहने विद्यार्थी आज स्वदेश आउने भएका छन्। नेपाली विद्यार्थीको उद्धारका लागि नेपाल वायु सेवा निगमको जहाज गैराती त्यसतर्फ प्रस्थान गरेको छ। उनीहरूलाई लिएर जहाज बिहिबार बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको हो। मन्त्रालयका अनुसार पहिलो चरणमा 254 जना विद्यार्थी फर्काउन लागि छ। स्वदेश फर्किन चाहनेको संख्या धेरै भएपछि पहिलो चरणमा विद्यार्थी मात्रै फर्काइनेछ, त्यसपछि क्रमशः श्रमिकलाई फर्काइनेछ। नेपालबाट लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका विद्यार्थी ल्याउने विशेष योजना हो। त्यसै कार्यक्रममा गएका 10 जना विद्यार्थीको भने हमासको आक्रमणमा परी मृत्यु भएको छ भने उनीहरूको शव भने आज ल्याइने छैन। इजरायलको प्रोटोकल अनुसार तत्काल शव ल्याउन नमिलेको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिएका छन्। सरकारले चाँडोभन्दा चाँडो शव ल्याउन पहल गरिरहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेशमा आफ्नो पार्टीप्रतिको आकर्षण देखेर काङ्ग्रेस र माओवादी आत्तिएको बताएका छन्। बुधबार जनकपुर धाममा एमाले मध्य प्रदेश अधिवेशनको उद्घाटन गर्दै उनले 2074 को निर्वाचनमा एमालेलाई मधेस प्रवेश गर्न नदिए पनि 2079 को निर्वाचनमा मधेसकै ठूलो पार्टी बनेको बताएका छन्। 2074 को निर्वाचनमा हामीलाई मधेस प्रवेश गर्न दिएनन्, तर 2079 को निर्वाचनमा मधेसको नम्बर 1 पार्टी बनियो। तर अहिले पनि हामीसँग सरकार बनाउने आवश्यक सिट छैन, 25 सिटले सरकार बन्दैन। त्यसकारण आगामी निर्वाचनमा 60 सिट ल्याउने गरी तपाईहरू तयारी गर्नुहोस्। नेकपा एमालेको सरकार नबनेसम्म मधेसको विकास र समृद्ध नहुने ओलीको भनाइ छ। पार्टीले लिएको मिसन 2084लाई मध्यनजर गर्दै त्यसको तयारीमा अहिलेदेखि नै लाग्न उनले नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। केपी शर्मा ओलीले कम्युनिस्ट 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 फुटाउने, कम्युनिस्ट सरकार ढालेर दक्षिणपन्थीको पाउमा लडेर बुझाउने, विकासको काम रोक्ने, सुशासन खलबलाउने काम भइरहेको टिप्पणी गरेका छन्। एमाले नेतृत्वको सरकार हुँदा मुलुकको आर्थिक वृद्धि दर 8% रहेको, 18% युवाको वैदेशिक रोजगारमा जाने लहर कम भएको उनको दावी छ। अहिलेको सरकारप्रति सर्वसाधारणको रहर नै छैन, यो असफल सरकार हो। मधेसी जनतालाई सधैँ भरमा राखियो, तर अब त्यो भरम टुटिसकेको छ। अब मधेसी जनतालाई विकास र समृद्ध चाहिएको छ, त्यो एमाले नेतृत्वको सरकारले मात्रै गर्न सक्छ। उनले भने नेकपा एमाले कार्यकर्तालाई आवश्यक मुद्दामा सरकारले फसाउन खोजेको आरोप समेत लगाएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमालेको बहुमतको सरकार निर्माण नभएसम्म मुलुकमा राजनीतिक अस्थिरता नआउने दावी गरे। उनले पार्टीमा गुट उपगुट नरहेको बताउँदै प्रदेश नेतृत्व चयनमा केन्द्रबाट नै हस्तक्षेप नहुने उनको भनाइ छ। महासचिव शङ्कर पोखरेलले क्षेत्रीय पार्टीले प्रदेश सरकारको नेतृत्व गरिरहे पनि मधेसलाई अस्तव्यस्त बनाएको आरोप लगाए। बुधबारदेखि सुरु भएको प्रदेश अधिवेशन आज बिहिबार नयाँ नेतृत्व चयन गर्दै सम्पन्न हुनेछ। जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा अधिवेशन भइराखेको छ। अधिवेशनमा 1027 जना प्रतिनिधि सहभागी छन्। एमाले मधेस अध्यक्षका आकांक्षी अझै बाहिर खुलेका छैनन्। अध्यक्ष ओलीले सर्वसम्मति रूपमा नेतृत्व चयन गर्न निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार विरुद्धको लडाईँ कुनै पनि हालतमा नरोकिने बताएका छन्। नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गोर्खाको आयोजनामा सदरमुकाममा सुरु भएको वृहत लोकदोहोरी महोत्सव 2080 को उद्घाटन गर्दै उपप्रधानमन्त्री गृहमन्त्री श्रेष्ठले भ्रष्टाचारको अन्त्य नगरेसम्म समृद्ध नेपाल निर्माण गर्न असम्भव रहेको बताए। उपप्रधानमन्त्री श्रेष्ठले नेपालमा समृद्धको प्रक्रिया अगाडि बढाउनका लागि सुशासन अनिवार्य शर्त रहेको उल्लेख गर्दै सुशासन कायम नभएसम्म देशले समृद्ध हासिल गर्न नसक्ने श्रेष्ठको भनाइ छ। उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गरी दण्डहीनताको अन्त्य गरेर मात्र जनतालाई सहज ढङ्गले सेवा प्रवाह गर्न सक्ने गरी देशको सुशासन र समृद्धको प्रक्रियालाई अगाडि बढाउन सकिने उल्लेख गरेका छन्। उनले जनताले आफ्नो दैनिक जीवन नै फेरिएको अनुभूति गर्ने गरी काम गर्न सरकार प्रतिबद्ध भएर लागेको दावी गरे। दर्शक महानुभाव, त्यसैगरी कोशी प्रदेशमा प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनका लागि आह्वान गरिएको समय अनुसार अब 2 दिन मात्रै बाँकी छ। प्रदेशको नेतृत्वका लागि यतिबेला दलका नेतादेखि सांसदहरू छलफलमा जुटेका छन्। यसै क्रममा नेपाली काङ्ग्रेसले कोशीमा मुख्यमन्त्री पाए दलको नेता अर्थात् उद्धव थापा नै हुने नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले बताएका छन्। मुख्यमन्त्रीको प्रस्ताव लिएर भेट्न पुगेका काङ्ग्रेसका केन्द्रीय सदस्य तथा कोशी प्रदेशका सांसद भीम पराजुलीलाई सभापति देउवाले यस्तो जवाब दिएका हुन्। अहिलेको परिस्थितिमा दलका नेता नै मुख्यमन्त्री हुने, यदि दलको नेता मुख्यमन्त्री बन्न नसके विकल्पमा पार्टीभित्र सल्लाह गर्ने बताएको पराजुलीले बताएका छन्। मैले पार्टी सभापतिसँग भेटी कोशीको मुख्यमन्त्री म बन्नुपर्छ भनेर उहाँसँग मैले कुरा राखेँ। केन्द्रीय सदस्य पनि महानगरले नेतृत्व पनि गरेकाले उहाँले अहिले संसदीय दलको नेता म नै भन्ने प्रतिक्रिया दिनुभएको छ। उनले भने, अहिले मुख्यमन्त्री बन्दा संस्थागत रूपमा बन्छ, यदि उहाँ बन्न सक्नु भएन भने तपाईँको बारेमा छलफल गरौँला भन्नुभयो। कुराकानीका क्रममा राप्रपासँग निर्णायक वार्ता गरी अगाडि बढ्नुपर्ने सुझाव दिएको पराजुलीले जानकारी दिएका छन्। मध्यावधिमा जान नहुने, देशको अवस्था र आर्थिक परिस्थिति पनि नराम्रो रहेको हुँदा प्रदेशप्रति वितृष्णा जाग्ने, काम नलाग्ने भन्ने अवस्था आएको छ। गणतन्त्र नचाहने, प्रणाली नचाहने, संविधान नमान्नेहरूका लागि मध्यावधिमा गएको खण्डमा खेल्ने ठाउँ भएका आफूले पार्टी सभापति समक्ष कुरा राखेको समेत उनको भनाइ छ। राप्रपाले नमाने मध्यावधिमा नजानका लागि एमालेसँग पनि सल्लाह गरेर जान सकिन्छ भनेर आफूले विकल्पमा जानुपर्ने जोड लिएको बताएका छन्। यद्यपि सभापतिले एमालेसँग मिलेर जाने कुरामा त्यति चासो नदिएको बताइएको छ। कुराकानीका क्रममा आफूले राप्रपा मिलाउने भनेर सभापतिले सङ्केत गरेको बताए। यतिबेला कोशी प्रदेश सरकार बनाउने अन्तिम विकल्पको तयारी छ, जसका लागि संविधानको धारा 168(5) अन्तर्गत सरकार बनाउन नेताहरूको दौडधुप जारी छ। दर्शक महानुभाव, त्यसैगरी इजरायलमा मारिएका 10 जना नेपालीको शव ल्याउन केही ढिलाइ हुने भएको छ। परराष्ट्र मन्त्रालयले बुधबार अपराह्न पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवा लम्सालले इजरायल सरकारले शव हस्तान्तरण गरेपछि मात्रै शव नेपाल ल्याउन सकिने बताइन्। उनले शव छिटो ल्याउन सरकारले सहकार्य गरिरहेको र अहिले इजरायली सरकारको संरक्षणमा सुरक्षित रहेको स्पष्ट पारिन्। उनका अनुसार नेपाल फर्कन चाहनेहरूलाई ल्याउन हिजो बुधबार राति नेपाल एयरलाइन्सको वायुबडी विमान त्यसतर्फ पठाइएको छ। इजरायलमा नेपालको नियमित उडान पनि भएकाले आउन इच्छुक नेपालीहरूका लागि त्यहाँ स्थित नेपाली दूतावासले सहजीकरण गर्ने पनि प्रवक्ता लम्सालले बताइन्। नेपाली लिन जाने उक्त विमानमा परराष्ट्र मन्त्री एनपी साउद पनि पुगेका छन्। उनले भनिन्, अज्ञात रहेका विपिन जोशीको हकमा इजरायल सरकारको समन्वयमा निरन्तर खोजी कार्य जारी छ। सब यथाशीघ्र छिटो छिटो नेपाल ल्याउने गरी हामीले समन्वय र सहकार्य गरिरहेका छौँ। इजरायल सरकारबाट शव हस्तान्तरणको प्रक्रिया सकिन साथ शव नेपाल ल्याई परिवारलाई हस्तान्तरण गर्नेछौँ। हालसम्म 288 जनाभन्दा बढीले नेपाल फर्कन चाहेका छन्। नेपाल फर्कन चाहनेका लागि नेपाल एयरलाइन्सको 250 सिट क्षमता भएको विमान आज राति नै इजरायल प्रस्थान गरेको हो।